म कुनै त्यत्रो एजुकेटेड मान्छे होइन। अब गाउँमा त्यो बखतमा स्कुल पनि थिएन, केही पनि थिएन।
साँच्चै कतिसम्म पढ्नुभयो त्यो पनि
साधारण 6 क्लास अथवा 7 क्लाससम्म मात्रै पढ्यो हेर्नुहोस्।
है?
हजुर।
कि पढेर जानिन्छ कि त परेर भन्ने नेपाली उखान लागू भएका केही व्यक्तिहरूमध्ये पूर्वी नेपाल खोटाङ जिल्ला खोटेहाङ गाउँपालिका 8का 70 वर्षीय महेन्द्र कुमार राई आधा दर्जन नेपाली चलचित्रदेखि साउथ इन्डियन मुभीहरूमा अभिनय गरे। गीतमा औधी चाहना गर्ने राईले नेपाली गीतदेखि केरला मलयाली गीत पनि गाएका छन्। जीवनको उत्तरार्धतर्फ जाँदै गर्दाखेरि तपाईँले त धेरै कुराहरू सिक्नुभयो, भोग्नुभयो, देख्नुभयो।
हजुर हजुर।
जीवन के हो जस्तो लाग्छ आजभोलि? निम्न वर्गको परिवारमा जन्मेका राई साधारण लेखपढ गरी सन् 1989मा युएई पुगे भने 2014मा नेपाल फर्किए। 25 वर्षको लामो बसाइले काठमाडौँमा भने जस घर मात्रै बनाएनन्, सफल जीवन पनि बनाए।
मैले त कमाएर चाहिँ नि पठाउने मात्रै गरेँ। यो सबै यहाँ चाहिँ नि यो सबै यत्रो चाहिँ नि सृजना जोडेको सबै चाहिँ नि मेरो मिसेसले नै हो।
7 प्रदेश 77 जिल्ला आवत जावत गर्ने कलङ्कीको चोक, कलङ्कीको चोक नजिकै अग्लो तीन तले घर, घरको कौसीमा गमलाभरि फलफुलदेखि लटरम्म तरकारी फलाउने र घर वरिपरि गल्लीमा भकाएर हिँड्ने कुकुरहरूको रेखदेख गर्दै दिनचर्या बिताउँदैछन्।
र आजभोलि चाहिँ म बिहान बेलुका बिहानै पनि गल्लीका कुकुरहरूलाई चाहिँ नि 15-20वटा कुकुरहरूलाई खुवाउँछु, बेलुका पनि खुवाउँछु। अब आफूले घरमा त पालेको छँदैछ, अनि बिमार छन् भने कुकुरहरूलाई यसो दबाई पानी पनि गर्छु। यस्तैमा चाहिँ गुजारा गरिरहेको छु मैले। मान्छेको भाग्यमा परमात्माले परमेश्वरले शून्य नै राखिदिएको छ भने पनि मेहनत गर्यो भने भोको मर्दैन अरे।
दर्शकवृन्द, यो श्रृङ्खलालाई अन्त्यसम्म हेर्नुहोला र मनमा लागेका सल्लाह सुझाव प्रतिक्रियाहरू केही छन् भने कमेन्ट बक्समा छोडिदिनुहोला। नमस्ते अनि स्वागत छ।
हजुर नमस्ते हजुर।
नाम भनिदिनुहोस् न सर।
महेन्द्र कुमार राई,
है, घर चाहिँ कहाँ रे सर?
घर मेरो खोटाङ, जिल्ला खोटाङ, सिम्पानी गाविस।
हजुर,
हजुर हजुर, साबिक अहिले खोटेहाङ अरे।
साबिकको सिम्पानी गाविस। अहिले चाहिँ के हो सर?
हजुर, खोटेहाङ गाउँपालिका वडा नम्बर 8 हो क्यार।
खोटेहाङ गाउँपालिका है। ए, अहिले त काठमाडौँमा बस्दै हुनुहुँदो रहेछ।
हजुर,
कति वर्ष भयो गाउँ छोडेको?
गाउँ छोडेको त हिसाब लगाउनु धेरै टाइम लाग्छ हजुर। म काठमाडौँ आएकै अहिले कति 42 वर्ष भयो।
ए, कति वर्षको हुनुभयो सर?
म 70 वर्षको पुरा भएँ हजुर।
70 वर्षको हुनुभयो।
हजुर,
हेर्दाखेरि त हट्टाकट्टा हामीभन्दा पनि जवान देखिनुहुन्छ।
के को हुन्थ्यो हजुर, वृद्ध भत्ताको लागि हालसालै मैले वडामा ऊ पनि एप्लिकेसन पनि जम्मा गरिसकेँ हजुर।
हेर्दाखेरि त्यो उमेरको हिसाबले त तपाईँ त्यति हुनुभयो होला, तर हेर्ने हो भनेदेखि तपाईँभन्दा हामी वृद्ध देखिन्छौँ त। के खानु हो त्यस्तो जमानामा?
होइन, म खाना त एकदमै कम खान्छु, किन भन्दाखेरि गाउँ होइन, गाउँ हामी निम्न वर्गको मान्छे, हामी चाहिँ खोलाको सिस्नु, कर्कौलो, अनिखेर ढेँडो यही हो,
होइन, त्यो हुन्छ नि त, पहिला पहिलाकाले जति घिउ र दुध खाए त्यति हामीले पानी पनि सायद पिएको छैनौँ होला। हजुर, त्यही त अर्ग्यानिक थियो त, विषादी नभएको ती कुराहरू रहित होइन, ती कुराहरूले त सायद तपाईँहरू जवान देखिनुहुन्छ होला।
विषादी रहित हजुर, विषादी रहित हजुर। हजुर हजुर होला हजुर, धन्यवाद।
होइन त सर? सायद हामी तपाईँहरूको उमेरसम्म रहन्छौँ या रहन्नौँ त्यो थाहा छैन।
रहनुहुन्छ नि, रहनुपर्छ हजुर।
हेर्दाखेरि त तपाईँभन्दा हामी वृद्ध देखिन्छौँ त।
होइन होइन, त्यस्तो छैन। हजुरहरू कहाँ, म कहाँ हजुर।
त्यसो होइन, हेर्दाखेरि त्यो जुन स्ट्रक्चर अथवा निरोगितापनको कुराहरू गरेको मैले चाहिँ।
अब के गर्ने, यस्तै हो हजुर, शारीरिक बनावट पनि यस्तै भयो।
हजुर, मैले अहिले हेर्दै गर्दाखेरि सरले घर भिजिट गराउनु भयो, कौसीमा चट्ट लररम्म फलेका तरकारीदेखि लिएर फलफुलहरू, स्ट्रबेरी फलेका छन्, कागती फलेका छन्, त्यहाँ त ग्यास एउटा के भन्छ प्लान्ट पनि तपाईँले चाहिँ निर्माण गर्नुभएको रहेछ होइन।
बायोग्यास हजुर
काठमाडौँमा हेर्ने हो भनेदेखि यति 3-4 तला घर भएको मान्छे एउटा सफल जीवन यापन गरिरहेको जस्तो लाग्छ क्या हामीलाई चाहिँ।
हजुर
अलिकति भन्न मिल्छ सर, यहाँले यो सफलता कसरी हासिल गर्नुभयो? खोटाङको त्यो सिम्फानी जस्तो गाउँमा हुर्किँदै बढ्दै गरेको एकजना छोरा मान्छेले काठमाडौँमा यत्रो घर कसरी खडा गर्न पुग्यो?
हजुर। मेरो सुरुदेखि त अब हामी अघि नै मैले भनिहालेँ, हामी एकदम निम्न वर्गको मान्छेहरू। अनि गर्दै गर्दै म सानैदेखि घरबाट बाहिर आएँ। बाहिर आइसकेपछि अनि विभिन्न ठाउँमा सानातिना नोकरी जे पाइन्छ, ज्याला मजदुरी जे जे हुन्छ त्यो गर्दै गइयो। तर मेरो
ज्याला मजदुरी भन्दै गर्दाखेरि कस्तोसम्म पनि गर्नुभयो त सर?
अब कस्तोसम्म भएर भन्दाखेरि हेर्नुहोस्, एकपल्ट धेरै वर्ष पहिले मैले यो गम्बुट बनाउने फ्याक्ट्रीमा शुद्ध मैले काम गरेँ। हेर्नुहोस्, त्यो जमानामा 10 रुपियाँ दिनको पाइन्थ्यो, त्यस्तोसम्म पनि गरियो।
हजुर।
अब सहरमा बस्न त्यति सजिलो छैन, गाह्रो छ, विभिन्न सङ्घर्ष गरियो, तर चाहिँ जिन्दगीमा हिम्मत हारिएन हेर्नुहोस्।
छैन छैन। ओहो। हारिएन।
अनि गर्दै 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 म पछि विदेशतिर लागेँ।
ओ, विदेश पनि जानुभयो। कति वर्ष विदेश वैदेशिक रोजगार अथवा यो हुन्छ नि त भन्न, अब वैदेशिक रोजगारले अब प्राय गरी मान्छेहरूको बुझाइमा चाहिँ मिडल इस्ट आउँछ, त्यो हो कि युरोपतिर जानुभयो कि अथवा लाउरे पो हुनुहुन्थ्यो कि?
हजुर, म मिडल इस्टमै गएँ। हजुर, म मिडल इस्टमा गएँ।
ए हजुर। कुन देश मिडल इस्टको?
म युएईमा, युनाइटेड अरब इमिरेट।
आहा आहा
र यो मिडल इस्टमा सबभन्दा भरपर्दो मुलुक चाहिँ हुन त अब खराब मान्छे त हर जग्गामै हुन्छन्, तर एउटा चाहिँ तपाईँको चाहिँ सरकारी स्तरमा चाहिँ एकदम राम्रो चाहिँ ऊ पाउने ठाउँ चाहिँ मिडल इस्टमा चाहिँ यो युएई नै हो।
आहा। हो। हा एमिरेट्स, युएई।
हजुर, युएई हो।
युएईको कुन ठाउँमा रहनुभयो? 7वटा प्रान्त छन् त्यहाँ त।
7वटा प्रान्तमध्ये म अबुधाबी अन्तर्गत म चाहिँ पहिले जिर्को आइल्यान्ड भन्ने ठाउँमा बसेँ।
हजुर। आयरल्यान्डमै काम गर्नुभयो।
हजुर, आइल्यान्डमै
के काम गर्नुभयो सर, भन्न मिल्छ अलिकति?
हाम्रो के थियो भन्दाखेरि ओइल फिल्डमा हाम्रो सर्भिस थियो। ओइल फिल्ड भन्नाले के थियो भनेर भन्नुहुन्छ भन्दाखेरि अब हामीले त सोच्दाखेरि पनि बडा हो अचम्म लाग्ने किसिमको, रोमाञ्चकारी पनि है।
हजुर हजुर।
ओइल फिल्ड भन्नाले एक्ज्याक्ट ओइल फिल्ड चाहिँ के थियो भनेर भन्दाखेरि अबुधाबीको समुद्री क्षेत्रमा तपाईँको ड्रिलिङ गरेर अनि समुद्र मुनिबाट तेल निकालिन्थ्यो।
हजुर
अनि त्यो तेल निकाल्यो, अनि जहाँ निकाल्यो, जस्तो यो ठाउँमा तेल निक्ल्यो त्यहाँ चाहिँ वेल हेड बसाल्यो, अर्को ठाउँमा उ गर्यो, अनि त्यो समुद्र मुनि अनि त्यसरी वेल हेड निकालेर अनि एउटा एसिपिटी भन्ने समुद्रमै एउटा चाहिँ प्लेटफर्म राखेको थियो।
हजुर।
त्यहाँ चाहिँ अनि विभिन्न वेल हेडबाट चाहिँ नि कुवाबाट निकालेको तेल पाइपद्वारा चाहिँ त्यहाँ त्यो चाहिँ नि त्यो प्लेटफर्ममा लगेर राखिन्थ्यो।
हजुर।
त्यो प्लेटफर्ममा
मतलब पेट्रोल अथवा डिजलको कच्चा पदार्थ निकाल्ने कम्पनी रहेछ
त्यसलाई भन्छन् क्रुड आयल।
क्रुड।
हजुर, पेट्रोल, डिजल अथवा मट्टीतेल जो पनि बन्छ अथवा यो लुब्रिकेन्टहरू जे पनि बन्छ त्यसको बेस जो हो क्रुड आयल।
हजुर। क्रुड आइल हो, कच्चा पदार्थ।
हजुर, क्रुड कच्चा पदार्थ क्रुड आयल हो। अनि त्यहाँबाट त्यो क्रुड आयलमा पनि दुई किसिमको हुन्छन्, एउटा एसफाल्ट बेस भन्छ,
हजुर
अर्को प्याराफिन बेस भन्छ।
हजुर
अनि त्यहाँ जम्मा गरेर अनिखेर त्यहाँ 400 जना मान्छे बस्थे दिन रात त्यो उसमा चाहिँ हेर्नुहोस्, हेलिकप्टरबाट आउन जान त्यहाँ हुन्थ्यो।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट 24 इन्च पाइपमा चाहिँ जम्मा गरेर चाहिँ म बसेको ठाउँमा त्यो जिर्को आइल्यान्ड भन्ने ठाउँमा पम्पिङ गरिन्थ्यो। हेर्नुहोस्,
त्यस्तो ठाउँमा काम गर्दाखेरि जोखिम एकदमै मोल्नुपर्छ। H2S ग्यासहरू निस्किन्छ, अनि त्यो त एकदमै जहरिलो ग्यास हो होइन, विषाक्त ग्यास हो, मर्ने सम्भावना हुन्छ भन्छन् नि, के हो त?
त्यो त सधैँ टेन्सनै हुन्छ, किन भनेर भन्दाखेरि
अनि त्यस्तो ठाउँमा काम गर्दाखेरि हुन्छ नि त यो जुन प्रजनन प्रक्रिया प्रणालीहरू पनि ह्रास भएर जान्छ भन्छन् नि।
हजुर अब त्यो चाहिँ खासै त्यति ह्रास हुँदैन, तर त्यहाँ के हुन्छ भन्दाखेरि स्वास्थ्यको लागि चाहिँ मनग्गे धेरै नै हानिकारक हुन्छ।
हानिकारक।
किन भन्दाखेरि म बसेको ठाउँमा चाहिँ क्रुड आयल त्यहाँबाट लगेर चाहिँ ट्याङ्कहरूमा चाहिँ तपाईँको स्टोरेज गरेर अनिखेर केही अलिअलि मात्रामा चाहिँ बालुवा सालुवा पानी छानेर अनि त्यहाँदेखि बडा बडा चाहिँ ट्याङ्करहरूमा चाहिँ सुपर ट्याङ्करहरूमा हालेर त्यहाँबाट चाहिँ अब विदेश जाने हो।
ओहो। हजुर।
अनि अब यहाँले भन्नुभयो सही कुरा, त्यो चाहिँ हाइड्रोजन सल्फाइड ग्यास निस्किन्छ।
हो।
अनि हाइड्रोजन सल्फाइड ग्यास चाहिँ के हुन्छ त भनेर भन्दाखेरि लगभग धरोहराको 5-6 धरोहरा जति माथि चाहिँ चिउनीमा पुर्याएर 24 घन्टा चाहिँ बालेको बालेकै गर्नुपर्छ। हजुर,
ताकि त्यो नफैलियोस्, फैलिएपछि चाहिँ जहर बनेर मान्छेले मार्छ भनेर त्यसलाई जलाएर फालिन्छ।
हजुर, त्यो फैलियो भनेर भनेदेखि त
चिम्नी जस हाम्रो इँटा भट्टाको चिम्नी जस्तै गरिकन माथि गएर फालिने के
गरिकन तर धेरै माथि। अनि त्यो अब त्यो खराब मात्रै होइन, 1.5 मिनटमा मान्छे चाहिँ नि सकिन्छ।
सकिन्छ।
र त्यहाँ चाहिँ सेफ्टी ट्रेन
तर कति ppm आएको छ त्योमा पनि भर पर्छ होला नि त, त्यो मात्रामा भर पर्छ होला नि।
त्योमा पनि भर पर्छ, त्योमा पनि भर पर्छ। अनि त्यो त अर्थ त के हुन्छ भनेर भन्दाखेरि त्यो लिकेज भइगयो भनेदेखि यताउति स्पार्क भयो भनेदेखि ब्लास्टै भएर जान्छ।
कति वर्ष बिताउनु भयो सर?
म त्यहाँ 18 वर्ष जति,
18 वर्ष बिताउनु भयो। कति सालमा जानुभयो, कति सालमा फर्किनु भयो?
म सन् 1989मा गएको।
ओहो।
अनि 2014मा म चाहिँ रिटायर भएर चाहिँ नि
एउटा जमाना नै त्यहीँ सिद्धाइदिनु भएछ है।
जमानै त्यहीँ सिद्ध्याएँ। हजुर, 18 वर्ष।
यसरी विदेशी भूमिमा हामीले हुन त एक खालको तपाईँले सफलता हासिल गर्नुभएको छ, पारिवारिक अहिले त सुख सहेलका दिनहरू गुजार्दै गर्नुभएको छ, ताकि त्यो हिजोका दुःखका दिन, परिश्रमका मेहनतका फल हो यो चाहिँ होइन। तर हुन्छ नि त अब अलिकति जीवनको उत्तरार्धतर्फ जाँदै गर्दाखेरि तपाईँले त धेरै कुराहरू सिक्नुभयो, भोग्नुभयो, देख्नुभयो, जीवन के हो जस्तो लाग्छ आजभोलि?
हजुर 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 हजुर। हेर्नुहोस्, जीवन भनेको अत्यन्तै अनमोल। मानव जीवन अथवा कुनै पनि भगवान्ले जो सृष्टि अथवा प्रकृतिले जसले पनि परमात्माले जो सृष्टि गर्नुभयो, प्रत्येक जीवन नै एकदम मूल्यवान छ।
हजुर,
अनि त्यसमा पनि मनुष्यको जिन्दगी भनेर भनेको त असाध्यै मूल्यवान हो यो। हेर्नुहोस्, हजुर, सर्वश्रेष्ठ हो।
सर्वश्रेष्ठ होइन?
र हामीले अरूमाथि दया गर्ने, कल्याणकारी हाम्रो चाहिँ भावनाहरू हुनुपर्छ हेर्नुहोस् जीवनमा।
हजुर
अनि अब उत्तरार्ध भयो, अनि एउटा के छ त भनेर भन्दाखेरि अब यहाँले मेरो चाहिँ त्यो सफलताको कारण सोध्नुभयो अघि।
हजुर हजुर।
म कुनै त्यत्रो एजुकेटेड मान्छे होइन। अब गाउँमा त्यो बखतमा स्कुल पनि थिएन, केही पनि थिएन।
साँच्चै कतिसम्म पढ्नुभयो त्यो पनि
असाधारण 6 क्लास अथवा 7 क्लाससम्म मात्रै पढ्यो हेर्नुहोस्।
है?
हजुर, मेरो एजुकेसन खासमा केही पनि छैन। मेरो एजुकेसन चाहिँ के हो त भनेर भन्दाखेरि मेरो बुबाले दिएको एउटा मन्त्र हो। के मन्त्र त भनेर भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो, मान्छेको भाग्यमा परमात्माले परमेश्वरले शून्य नै राखिदिएको छ भने पनि मेहनत गर्यो भने भोको मर्दैन अरे भन्नुभएको थियो।
हजुर।
बुझ्नु भएन? अनि मैले चाहिँ म त्यो पढाएको छैन भनेर कहिले पनि मलाई चाहिँ हेय भावना पनि मैले उ गरिनँ। अनि मान्छेले तैँले त धेरै पढाएको छस् जस्तो पो छ त भनेर भन्दाखेरि होइन म पढाएको छु भनेर पनि भनिनँ। आफ्नो चाहिँ वास्तविकता मैले खुलाएर राखेँ। र जिन्दगीमा मैले इमान्दारी र मेहनत कहिले पनि छोडिनँ। अनि त्यसैको प्रतिफल आज मैले यो भोगी पनि राखेको छु।
हजुर
अब उसो त त्यहाँ अब सरकारी कानुन अनुसार 60 वर्ष हो त्यहाँको चाहिँ रिटायर हुने उमेर।
हजुर
तर सायद मेरो इमान्दारी र मेरो मेहनत देखेर मेरो कम्पनीले मलाई 64 वर्षसम्म राख्नुभयो।
राख्यो। कति कमाउनुहुन्थ्यो सर सुरुका तिका दिनहरूमा मन्थली, अनि अन्तिममा मन्थली कति कमाइ हुन्थ्यो?
सुरुमा मेरो कति हुन्थ्यो भनेर भन्नुहुन्छ भन्दाखेरि लगभग नेपाली त्यो बखतमा 15,000 जति पुग्न जान्थ्यो।
त्यो बेलाको 15,000 लगभग लगभग अहिलेको 50-60 हजार, 1 लाखै पुग्छ होला।
50-60 हजार नै पुग्छ होला। हजुर हजुर, किन भन्दाखेरि
50-60। अन्तिममा तपाईँ रिटायर हुँदाखेरि कति पुग्न गएको थियो स्यालेरी?
र अन्तिममा मैले 1.5 लाखसम्म क्यास थापेँ, 1.5 लाखसम्म क्यास थापेँ। प्लस मलाई कम्पनीले
ग्रेजुएटी कति दियो त्यत्रो 18 वर्षको?
अब ग्रेजुटी चाहिँ के भयो भनेर भन्नुहुन्छ भनेर भन्दाखेरि हाम्रो चाहिँ बिचमा सर्भिस ब्रेक गरियो। जब चाहिँ कम तलब थियो त्यस बखतको चाहिँ ग्रेजुटी सबै दिइयो, बुझ्नु भएन।
हजुर।
अनिखेर लास्टमा आएपछि जो बाँकी रहेको ग्रेजुटी साह्रै धेरै मिलेन। अब कति भन्नुहुन्छ भन्दाखेरि 31,000 दिराम भनेर भनेपछि त्यसलाई 33ले गुणा गर्नुहोस् न।
31,000 मल्टिपल 33 गर्दाखेरि जति निस्किन्छ त्यति नेपाली पैसा लिएर आउनुभयो होइन?
त्यति हो हजुर।
अनि यो जुन काठमाडौँमा घडेरी घर त्यही विदेशकै कमाइबाट गर्नुभयो?
र हजुर सबै त्यसैबाट, हजुर त्यसैबाट।
हजुर।
अनिखेर मलाई चाहिँ 1.5 लाख मेरो नगद लास्टमा चाहिँ तलब पुग्थ्यो। अनि प्लस अरू 1.5 लाखको एकोमोडेसन दिएको थियो।
ओहो, भनेपछि त सेवा सुविधा पनि त अन्तिम अन्तिममा त धेरै राम्रो दिएको रहेछ नि।
हजुर, राम्रै थियो हजुर। किन भन्दाखेरि
कुन पदमा हुँदाखेरि अवकाश लिनुभयो?
म चाहिँ इन्चार्ज थिएँ, सुरुमै सुपरभाइजरमा गएको, अनि पछि चाहिँ मलाई चाहिँ सिनियर इन्चार्ज भनेर बनाएको थियो।
हजुर।
त्यसरी चाहिँ कम्पनीले
गाडी घोडाहरू एकोमोडेसनहरू बन्दोबस्त थियो, राम्रो थियो।
एकोमोडेसन भनिहालेँ नि 1.5 लाख, अब 5,000 दिराम चाहिँ नि त्यस जमानामै चाहिँ तिरेको थियो चाहिँ कम्पनीले, आफूले तिर्नु पर्दैन थियो। अब 3टा कोठा थिए, एउटा किचन, दुईवटा बाथरुम, यस्तो थियो, व्यवस्थित।
एकदमै व्यवस्थित थियो नि त।
अनि 3 वर्ष त मेरो मिसेस पनि जानुभयो।
ओहो, मिसेस पनि घुमाउनु भयो विदेश?
उहाँ 3 वर्ष बस्नुभयो, किन फ्यामिली भिसा दिएको थियो।
हजुर।
हजुर, किन भन्दाखेरि
अनि बच्चा बच्चीहरू यहाँका सन्तान कति छ?
मेरो बच्चा बच्ची कोही पनि छैनन्, मेरो बच्चा बच्ची कोही पनि छैनन्।
हजुर।
तर त्यो ओइल फिल्डमा भएको हुनाले होइन, त्यो मेरो एक्सिडेन्ट भएको थियो गाउँघरमा। अनि मलाई चाहिँ त्यो यो मेरो यहाँ हड्डी जो छ भाँचिएको त होइन, आउट लोकेसन भएको थियो क्या, खुस्किएको थियो। अनि त्यसको लागि अब गाउँघरमा अब त्यो जो खुवाइयो
जडीबुटी।
त्यो जडीबुटी होइन, जडीबुटीले अन्त केमिकल खुवाइयो, निर भन्ने एउटा हुन्छ, अनि त्यो व्यापक मात्रामा खुवाइयो।
हजुर।
त्यसले गर्दाखेरि मलाई चाहिँ नि त्यसले साइड इफेक्ट गर्यो मलाई, बुझ्नु भएन।
अह।
त्यो निर अब कसले सिकाएको थियो निर खुवाउनु भनेर, अनि म जस्तै अरूलाई पनि निर खाएको मान्छेको पनि त्यस्तै भयो हेर्नुहोस्। र यो केमिकल रियाक्सन हो यो। र यो सबै त्यहीँबाट नै गरेको हो। अब हजुरले अघि नै भन्दाखेरि त्यो कति खतरनाक छ भनेर भन्ने चिज तपाईँलाई म एउटा चाहिँ इक्जाम्पल दिन्छु।
हजुर।
म बसेको ठाउँदेखि 20 किलोमिटर पर अर्को चाहिँ दास आइल्यान्ड भन्ने थियो। हाम्रो चाहिँ क्रुड आयल, उहाँ चाहिँ एलएनजी ग्यास।
एलएनजी जुन चाहिँ हामीले ग्यास बाल्छौँ होइन, नेचुरल ग्यास।
हजुर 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 हजुर, त्यहाँबाट चाहिँ त्यसलाई कम्प्रेस गरेर अनि जापान सप्लाई गर्ने उनीहरूले। अनि उनीहरूले तपाईँको ग्यास 24 घन्टा त्यो खेरो जाने ग्यास बालिर नै रहनुपर्छ।
हो हो।
त्यो कुनै कुनै बखतमा त्यो दास आइल्यान्डको तर्फबाट चाहिँ हावा चल्थ्यो। अनि हाम्रो ठाउँ चाहिँ, म बसेको ठाउँ चाहिँ मनग्गे हरियाली, रुखपात रोपेर हरियाली थियो। अनि जस्ट मेरो उसको सामने गार्डनहरू थियो। हावा चल्यो भनेर भनेदेखि अब यहाँ त जति नै हावा चले पनि फुलहरू सुक्दैन नि। उताबाट हावा आयो भने उहाँको त्यो केही अंश ग्यास आउँदाखेरि त्यो एकपाटा रुखै सुक्थ्यो हेर्नुहोस्।
सुक्थ्यो ग्यास।
त्यति खतरनाक, त्यति खतरनाक ग्यास पो हुन्छ त यिनीहरू त। र तर सेवा सुविस्ता अब मलाई पनि सालमा चाहिँ 3 पल्ट घर आउने जाने चाहिँ बन्दोबस्त थियो त्यहाँ।
हो हो। जो क्रुड आयल उत्खनन गर्नेहरूलाई चाहिँ सालमा 2-3 चोटि चाहिँ हरेक कम्पनीहरूले पनि दिन्छ भन्ने यस्तो कुरा पनि सुनिन्छ होइन त सर?
त्यो हेरी हेरी हुन्छ त्यहाँ त। अब कोही चाहिँ नि अब त्यहाँका लोकलहरूलाई चाहिँ नि एक हप्ता काम गर, एक हप्ता घरमा जाऊ, एक हप्ता काम गर, त्यस्तो हुन्छ त्यहाँका लोकलहरूलाई।
रिल्याक्स गर। त्यहाँ लोकलहरूको त पर डे डलरको हिसाबले स्यालेरी हुन्छ त होइन सर?
उनीहरूको त केही हिसाबै हुँदैन नि, वो सबै उनै ठापै।
मतलब हुँदैन। ठिक छ, ती कुराहरू फेरि गर्दै गरौँला सर होइन। सर विवाह चाहिँ कति वर्षको उमेरमा गर्नुभयो?
विवाह खै मलाई त्यति याद छैन,
हजुर।
धेरै वर्ष भयो। म जानुभन्दा पहिल्यै सन् 80-82तिर गरेको होला, 19 होइन, हाम्रो प्रेम विवाह हो।
माघी विवाह कि प्रेम विवाह? प्रेम विवाह।
हजुर, मेरो उमेर चाहिँ मलाई थाहा छैन त्यति बेला, तर 1982 हो क्यार।
आहा। हजुर। आहा।
हजुर,
एकचोटि हजुरको म्यामसँग पनि मजाले राखेर भलाकुसारी मजाले गर्नेछौँ होइन।
ल हुन्छ, भइहाल्छ।
प्रेम विवाहका कुराकानीहरू छुट्टै आनन्द आउँछन् क्या हामीसँग कुरा गर्दाखेरि पनि।
हजुर हजुर
अनि कहिलेकाहीँ हुन्छ नि त प्रेम विवाह रहेछ, यति सफल दाम्पत्य जीवन जिउँदै हुनुहुन्छ, भलै त्यो अब अघि नै पनि कुरा गर्नुभयो अलिकति केमिकलको रियाक्सनले गर्दाखेरि निसन्तान भएन पुग्यो भन्नुहुन्छ, तर पनि त्यसलाई तपाईँहरूलाई केही पनि सोध्नु भएको छैन, एकदम सफल दाम्पत्य जीवन जिउँदै हुनुहुन्छ।
हजुर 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 हजुर।
कहिलेकाहीँ त्यस्तो हुन्छ नि त, अब छोरा हामी त अब त्यसरी मन बुझाउने बाटो हुन्छ, तर छोरी मान्छे अलिकति श्रीमतीबाट कहिलेकाहीँ गुनासो आउँछ कि नै?
अब मेरो श्रीमतीबाट मेन चिज त के भयो भनेर भन्नुहुन्छ भन्दाखेरि मेरो श्रीमतीबाटै मलाई चाहिँ नि सपोर्ट मिल्यो। उहाँले भन्नु चाहिँदैन, छोराछोरी नै चाहिँदैन, भएन भएन, दुःख मनाउ नगर्नुहोस्, अझै पनि त्यही भन्नुहुन्छ मेरो श्रीमतीले।
है,
हजुर, उहाँको यो ठुलो योगदान छ मेरो जिन्दगीमा।
त्यही त भन्छन् नि बुढापाकाले, छोरा मान्छे उकासिनलाई कि घरबारी राम्रो हुनुपर्छ कि त घरनारी राम्रो हुनुपर्छ भन्छन्। सायद तपाईँको जिन्दगीमा त्यो कुरा भएको हो कि होइन?
होइन, सही कुरा हो त्यो पनि। किन भन्दाखेरि म त विदेशमा कमाइ मात्रै रहेँ, अब यहाँ चाहिँ हेर्नुहोस्
कतिपय त अहिले हामीले देख्छौँ, अहिले त त्यो हामी चाहिँ त्यस्ता नराम्रा कुराहरू बाहिर लिँदैनौँ, तर हेर्नुहुन्छ भने सामाजिक सञ्जालहरूमा वैदेशिक रोजगारको लागि गएका कतिपय श्रीमानहरूका श्रीमतीहरूका ती व्यथितिहरू सबै त त्यस्तो हुँदैन, तर कति कति देख्दाखेरि चाहिँ यो तपाईँको जुन म्यामको सपोर्ट देख्दाखेरि एकदमै हामीलाई पनि तपाईँहरूसँग कुराकानी गर्दाखेरि अहो भाग्यशाली ठान्यौँ क्या, होइन म्याम?
हो। अनि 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 हो नि, हो नि, हो। आफूलाई भाग्यमानी ठान्छु, किन भन्दाखेरि मैले त कमाएर चाहिँ नि पठाउने मात्रै गरेँ। यो सबै यहाँ चाहिँ नि यो सबै यत्रो चाहिँ नि सृजना जोडेको सबै चाहिँ नि मेरो मिसेसले नै हो, उहाँको ठुलो योगदान छ यसमा।
हो। आहा, कति होइन अब हुन्छ नि त, कति नेपाली समाजका ती परिवारहरूले लिनुपर्ने उदाहरण रहेछ तपाईँहरूसँग, म्यासेज रहेछ।
हो नि, हो नि। एउटा मेन चिज के भनेर भन्दाखेरि प्रेम विवाह भनेको चिज यस्तो चिज हो कि हेर्दाखेरि धेरै मान्छेको असफल छ,
हो।
धराप छ। केही दिन प्रेम गरे त्यसपछि चाहिँ नि टुङ्गियो, सकियो,
एकदम
होइन। तर म कामना गर्छु त्यस्तो कसैको पनि नहोस्।
कसैको पनि नहोस्।
किन भन्दाखेरि हामीले प्रेम गर्दाखेरि त्यो मनुष्यको शरीरसँग मात्र प्रेम होइन, आत्मासँग प्रेम गर्नु पर्यो।
हो हो, एकदमै।
मनुष्यलाई मनुष्य सम्झेर, नारीलाई मनुष्य, लोग्ने मान्छे पुरुष सरह सम्झेर चाहिँ बराबर सम्झेर हामीले चाहिँ विवाह अथवा प्रेम विवाह जे छ गर्नु पर्यो।
त्यो विभेदकारीको नजरिया हटाउनुपर्छ, त्यो धाँधोलाई हटाउनुपर्छ नि त सर।
अनि हटाउनु पर्छ, अनि हटाउनु पर्छ, बिल्कुल हटाउनु पर्छ।
एकदम राम्रो, एकदमै तपाईँसँग कुराकानी गर्दाखेरि आफूलाई पनि कस्तो इनर्जी आयो क्या।
हो।
अलिकति ठिक छ, यो पारिवारिक कुराकानी पनि हामीले जोड्यौँ सर। अलिकति हामीले प्रेम कुमार राई भनेर सर्च गऱ्यौँ युट्युबमा भनेपछि यहाँका धेरै कुराहरू सिर्जनाहरू पनि देखिन्छन् हो सर?
महेन्द्र कुमार राई, महेन्द्र कुमार राई।
महेन्द्र कुमार राई सर्च गऱ्यो भने।
यही एउटा चाहिँ के भन्दाखेरि म त्यो जमानामा 1989
हजुर
1989मा गएको हुनाले त्यो बखतमा अब मिडियाहरू केही थिएन हाम्रो चाहिँ नि। यहाँ चाहिँ नि अहिले त राम्रा राम्रा गीत सङ्गीतहरू दुनियाँभरको बजारमा छ, त्यो बखतमा त के गिने चुनेका ऊ हुन्थे।
हजुर,
अनि अब म त्यो बखतमा गएको, फेरि जो जिर्को आइल्यान्ड भन्ने ठाउँमा नेपालीमा म एउटा एक्लो।
आहा,
त्यस बखतमा सहरमा पनि कहिले काहीँ यता कता मात्रै नेपाली भेटिन्थ्यो, नत्र नेपाली थिएन है।
थिएन
अनि त्यसो भएको हुनाले अनि त्यो ठाउँमा अब परिवारबाट चाहिँ त्यो पनि प्रेम विवाह गरेको परिवारसँग टाढो हुँदा है मन कति हुन्छ होइन।
है।
हजुर। अनि अब नेपाली गीतहरू क्यासेटमा यसो कति सुन्ने, अब के भयो भनेर भन्दाखेरि त्यहाँ चाहिँ अब मेरा काम गर्ने मान्छेहरू पनि सबै त्यो साउथ इन्डिया केरलाका धेरैजसो मेजोरिटीमा। अनि त्यो एरियामै मेजोरिटीमा मान्छेहरू चाहिँ काम गर्ने त्यो मिडल इस्टमा सबै त्यतैका।
हजुर
अनि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ एउटा रेडियो स्टेसन थियो, होमल कोइन एफएम भन्थ्यो क्यार, एफएम।
हजुर,
त्यो केरलाको भाषाको चाहिँ
गीत गाउँथ्यो, बज्थ्यो।
स्टेसन गीत बज्थ्यो। अनिखेर मैले त्यो सुन्न थालेँ एफएममा।
तपाईँले त त्यो केरला अथवा मलयालम तामिलनाडुका तामिलहरूका गीतहरू पनि गुनगुनाउनुहुन्छ होला,
अनि हजुर हजुर हजुर।
किन भन्दाखेरि सङ्गतै त्यस्तो भइसकेपछि एक खालको सिकिँदै जान्छ नि त, भाषा न हो होइन?
अनि उनीहरूको अब त्यो मलयालीहरूको केरलाकोहरू त्यो भाषामा चाहिँ ज्यादा संस्कृत अनि तमिल अनिखेर अर्को एउटा भाषा छ, त्यो तिनवटा भाषाको मिश्रण छ।
हो हो हो
त संस्कृत भएको हुनाले मलाई विशेष त्यो शब्दहरू बडा राम्रो लाग्ने। अनि अब कलाकारहरू पनि अब राम्रो राम्रो माझिएका कलाकारले गाउँदाखेरि एकदम मन छुने क्या। अनि त्यसरी मैले एकदमसँगले रिपिटेडली गाना सुन्दा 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 गानाहरू गाउँथेँ म। अनि पछि सहरमा आएर जब मेरो पोस्टिङ सहरमा भयो, सहरमा आएर चाहिँ अनि त्यहाँदेखि त्यहाँ गाउन थालेँ। अनि त्यहाँको एउटा चाहिँ रेस्टुरेन्टवालाले सुनेर अनि त्यहाँदेखि तपाईँको एसिया नेट भन्ने तिनीहरूको एउटा इन्टरनेसनल टिभी ऊ छ, अनि उसलाई खबर गरेछ।
हो हो हो,
अनि उनीहरूले आएर मेरो चाहिँ इन्टरभ्यू लिनुभयो। इन्टरभ्यू लिएपछि अनिखेर त्यो ब्रोडकास्ट गर्नुभयो।
हजुर
अनि त्यसपछि अर्को मिडिया वान भन्नेले फेरि चाहिँ इन्टरभ्यू लिएर मेरो गानाहरू चाहिँ ब्रोडकास्ट गर्नुभयो, प्रोग्रामै उ गर्नुभयो।
हजुर
अनि मिडिया वान अनिखेर अर्को
हजुर,
मनोरमा टिभीले पनि मेरो चाहिँ तिनवटाले उ गर्दाखेरि अनिखेर अहिले पनि सायद उनीहरूले टाइम टु टाइम त्यो दिने गर्छन् होला उनीहरूको भाषामा मैले गीत गायो भनेर। अनि युट्युबमा
एकचोटि गाउन मिल्छ त्यो मलयालम गीत जुन गुनगुनाउनु भएको थियो त्यो जमानामा?
त्यो जमानामा मिल्छ, सुन्ने गर्छु, अहिले पनि यहाँ सुन्ने गर्छु म।
एकचोटि गाइदिनुहोस् न। हजुर।
अहिले सुन्दै गरेको एउटा म गुनगुनाइदिन्छु नि त।
हस्।
पालरुवी नडुविल पन्डोरु पौर्णमासी राविल तोनी कार्यमल गन्धिय मामुनि ओरुबन कामिचु। यो तिनीहरूको त्यहाँको गीत हो, बुझ्नु नि त।
है, मिठो गाउनु हुँदो रहेछ, यो मलयालम गाउनु हुँदो रहेछ।
अहिले पनि गाउँछु।
किन भन्दाखेरि केरलाका साथीहरू प्रशस्त मात्रामा तपाईँसँग त्यतिखेरका समकालीन साथीहरू थियो होला, त्यो सङ्गतले गर्दाखेरि त्यो गीत गाउन सिक्नुभयो होला।
अनि हजुर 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 हजुर। अनि
कति कति मलाई पनि त्यो कहिले कुनै कालखण्डमा मलयालमका साथीहरू, त्यो तामिलनाडु केरलाका साथीहरू काम गर्ने गर्दाखेरि थोरै थोरै केही केही शब्दहरू चाहिँ मलाई पनि आउँछ होइन।
हो,
र अलिकति हुन्छ नि सर, नेपाली गीतहरू पनि यहाँले त गाउनुहुन्छ के अरे,
म नेपाली पनि गाउँछु।
एउटा गीत गाइदिनुहोस् न सर।
अब नारायण गोपालकै गाइदिउँ है त, अब कतिको सक्छु।
हस् हस्।
तिम्रो जस्तो माया मेरो पनि, तिम्रै जस्तो मुटु मेरो पनि, नबोला मलाई निष्ठुरी भनी, तिम्रै जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि।
एकदम मिठो गाउनु हुँदो रहेछ। साउथ इन्डियन मुभीहरूमा पनि यहाँका पोस्टरहरू पनि देखिन्थे, के हो सर खास यो कुरो बताइदिनुहोस् न।
हजुर, त्यहाँदेखि जब यो गाना मैले गाएको त्यहाँदेखि युट्युबबाट त्यो टिभी च्यानलले जब ब्रोडकास्ट गर्नुभयो, अनि त्यसमा के भयो भनेर भन्नुहुन्छ भन्दाखेरि एउटा सुजित नायर भन्नेले डाइरेक्टरले बनाउँदै गरेको रहेछ फिल्म।
हजुर हजुर
फिल्मको नाम रहेछ ओरु कोरियन पडम।
हजुर
ओरु भनेको एक उनीहरूको भाषाबाट, कोरियन भनेको कोरियन भइगयो, पडम भनेको सिनेमा।
हजुर। एक कोरियन सिनेमा।
अनि एउटा कोरियन सिनेमा भनेर चाहिँ फिल्म बनाउँदै गरेको रहेछ। अनि त्यसमा चाहिँ एउटा कोरियन जस्तो देखिने मान्छे चाहिएको रहेछ।
ए
अनि अब कोरियाबाट मगाउन त अब उनीहरूलाई त पैसा धेरै लाग्ने भयो।
तपाईँलाई कोरियन बनाइयो।
अनि मलाई चाहिँ नि कोरियन बनाउनु भयो। अनि मलाई बोलाएपछि म गएँ।
हजुर हजुर
अनि म गएँ त्रिवेन्द्रममा 25 दिनसम्म सुटिङ भयो।
हजुर।
मैले त्यो फिल्ममा कोरियन डाइरेक्टरको एक्टिङ गरेर चाहिँ मैले चाहिँ एक्टिङ गरेको छ त्यो फिल्ममा।
कतिको चल्यो त्यो, कतिको कस्तो रिस्पोन्स आयो?
म यता आइगएपछि साह्रै त्यति चल्न त चलेन, किन भन्दाखेरि फाइटिङहरू त्यसमा थिएन, यो कहानीवाला मात्रै हो, त्यति चाहिँ चलेन।
हजुर हजुर
र त्यो इन्टरभलदेखि
हजुर।
तपाईँको चाहिँ फरवर्ड गरेर अहिले पनि युट्युबमा छ, इन्टरभलदेखि चाहिँ हेर्नु हो भने त्यो पुरा मेरो चाहिँ निकैवटा सिनहरू आउँछ त्यसमा।
ओहो हो, कस्तो लाग्छ सर?
हजुर,
हुन्छ नि त एउटा दुर्गम ठाउँमा हुर्किँदै बढ्दै गरेको नेपाली, अब हुन्छ नि त हामी छोरा मान्छेले त्यतिसम्मको सफलता प्राप्ति गर्दै गर्दाखेरि आफूलाई कस्तो लाग्छ?
एक किसिमबाट त आफूलाई त्यहाँसम्म पुग्नको लागि गौरव ठान्छु, धेरै गौरव ठान्छु।
हजुर।
किन भन्दाखेरि सिनेमा भनेको हामी चाहिँ अरूले एक्टिङ गरेको पर्दामा हेर्थ्यौँ, अनि उहाँबाट चाहिँ त्यस्तो ठाउँमा बोलाएर सुटिङ गर्न पाउँदाखेरि एउटा ठुलो गौरवकै कुरा हो। हजुर, अब त्यो पनि अब कति मान्छेलाई क्यामेरा फेस गर्नु कति चाहिँ मुस्किल हुन्छ।
हुन्थ्यो, त्यही त।
अब मेरो त
सानो उमेरमा वैदेशिक रोजगारको लागि हिँडेको एउटा छोरा मान्छे कहिले नसोचेको त्यो फिल्मी लाइनमा पनि घुस्यो, वैदेशिक रोजगारले यति सम्पन्नशाली जीवन पनि यापन गर्दै हुनुहुन्छ।
त अनि अनि हजुर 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 हजुर।
अनि अहिले चाहिँ जुन खालको अहिले कसरी बिताउँदै हुनुहुन्छ दिनहरू चाहिँ?
अब अहिले यी अब रिटायर्ड लाइफ हो, अब यतिकै छ, यी तल माथि यताउति घरको रेखदेख, तपाईँको
घरको रेखदेख, कोसी छतमाथि गमलाहरूमा फुलहरू तरकारीहरू गरेर गर्नुभएको रहेछ।
गमलामा पानी हाल्ने, हजुर हजुर हजुर, सरसफाइ, हजुर हजुर, त्यसैमा अब जिन्दगी बिताइरहेको छु। अब केही गरौँ भने अब यहाँ गर्ने केही स्थिति पनि छैन, अनि त्यसले गर्दाखेरि त्यसै नै चलिरहेछ। अनि बिहान बेलुका अब अघि नै भनियो, अब मनुष्य जीवन भनेको एउटा चाहिँ बहुतै मूल्यवान जीवन हो।
हजुर।
हामीले अरूमाथि करुणा गर्नुपर्छ, निरीह प्राणीहरूमाथि दया गर्नुपर्छ। र आजभोलि चाहिँ म बिहान बेलुका बिहानै पनि गल्लीका कुकुरहरूलाई चाहिँ नि 15-20 वटा कुकुरहरूलाई खुवाउँछु, बेलुका पनि खुवाउँछु। अब आफूले घरमा त पालेको छँदैछ, अनि बिमार छन् भने कुकुरहरूलाई यसो दबाई पानी पनि गर्छु। यस्तैमा चाहिँ गुजारा गरिरहेको छु मैले।
है, कति रमाइलो जीवन, कति आनन्दको जीवन बिताउनु भएको छ।
र हजुर आनन्दै सम्झिनु पर्यो, आनन्दै सम्झिनु पर्यो हामीले।
हजुर।
अब जिन्दगीलाई अब जस्तो सोच्यो उस्तै नै हुन्छ, तर जिन्दगीमा सबभन्दा ठुलो मन्त्र चाहिँ मैले त्यही मेरो बुबाले भनेर भनेको, मेहनत गरेँ, मेहनतको प्रतिफल मैले यो पाएँ त्यो।
हजुर।
र
तपाईँसँग गर्नुपर्ने कुराहरू धेरै छन् सर।
हजुर
आज हाम्रो समयको पाबन्दीले गर्दाखेरि हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर छौँ।
हुन्छ हजुर, र हुन्छ हजुर। अनि नेपाल ल हुन्छ, नेपालमा पनि मैले दुई तिनवटा फिल्महरूमा खेल्न त खेलेको छु।
अझै हामी कुराकानी गर्नेछौँ। हजुर। ए कुन कुन फिल्ममा खेल्नु भएको छ सर?
एउटा दिनेश लिङ्गदेनजीले बनाउनु भएको, डाइरेक्सन गर्नुभएको एउटा चाहिँ काबेली भन्ने एउटामा खेलेको छ, एउटा शान्ति भन्नेमा खेलेको थियो।
हजुर। हजुर।
त्यो दुईवटा त रिलिज भयो उहाँको, बाँकी दुई तिनवटा छ त्यो रिलिज भएको छैन।
हजुर।
अनि अर्को चाहिँ यहाँ हाम्रो एकजना पोमन कटवाल भन्नेले बनाउनु भएको थियो,
हजुर।
भीमसेन भन्ने, त्यो पनि अलिकति बाँकी छ, रिलिज भएको छैन। अनि एउटा अघोरी बनाउनु भएको थियो, त्यसमा पनि मैले खेलेको छु, त्यो पनि अब त्यो हिरो नै अमेरिका गयो अरे भन्नुहुन्छ, त्यो पनि रिलिज भएको छैन। अनिखेर हालसालै यल हाउस भनेर हाम्रो किशोर खतिवडा पनि खेल्नु भएको छ त्यहाँ हिरो, अनि त्यो बनाएको त्यो पनि रिलिज भएको छैन।
हजुर। हजुर।
यस्तै छ मेरो यहाँ।
हुन्छ सर, हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हवस् हजुर।
फेरि हामी कुराकानी गर्दै गरौँ, तपाईँसँग जोडिने मौका मिल्दै गरोस्।
ल
मैले सोध्न बिर्सेका, यहाँले भन्न चाहेका के कुराहरू छन् भनिदिनुहोस् प्लिज।
खासै अहिलेलाई त केही पनि छैन हजुर, केही पनि छैन।
केही छैन। हजुर।
हजुरहरूले म जस्तो एउटा चाहिँ साधारण व्यक्तिको यत्रो इन्टरभ्यू लिन कष्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि साथमा चाहिँ सम्पूर्ण दर्शकवर्गहरूमा मेरो चाहिँ नमस्कार।
धन्यवाद सर, यो समय अनि संवाद गरिदिनु भयो, यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद हजुर, धन्यवाद हजुरलाई पनि धन्यवाद हजुर।
हुन्छ, छुट्टिन्छौँ सर, धन्यवाद।
हजुर ल हवस् हजुर, हवस् ल धन्यवाद।